अहिलेको लागि भन्नुहोस् त।
निर्विकल्प हर्क साम्पाङ, किनभने यो आन्दोलनले खोजेको बालेन शाह हर्क साम्पाङ थियो, तर अहिले चाहिँ नि बालेन शाहले हात फराइसकिसकेपछि अब राष्ट्रको जिम्मेवारी हर्कले लिनुपर्छ भनेर सबै जेनजी।
बेला मेयर हर्क साम्पाङलाई बाइपास गर्न खोजिसके पछाडि यहाँ एउटा ठुलो भिड जम्मा भएको छ, जम्मा हुँदैछ र लगालग यहाँबाट यसरी आर्मीहरूले फर्काइरहेको अवस्था छ।
श्रमबाट यो देशलाई बनाउन सक्ने, माटोलाई निधारमा लाएर हिँड्न सक्ने त्यस्तो खालको स्वतन्त्र व्यक्तिलाई हामीले चाहेका छौँ। यहाँ कुनै पार्टी, धर्म, व्यक्ति कसैलाई हामीले जेनजीले गरेको यो रगतको यो बल, यसलाई चाहिँ हामीले चाहिँ भनौँ हामी गर्न सक्दैनौँ। अहिले हामी समय
जस्तो अहिले सुशीला कार्कीज्यूको नाम आइरहेछ नि, जस्तो यसमा चाहिँ के छ तपाईँहरूको धारणा?
होइन, उहाँहरूलाई के छ भने संविधान दफा 132 धारा 2 मा के उल्लेखित छ भने उहाँलाई चाहिँ त्यसमा रोक लागेको छ।
यो
सार्वजनिक पद धारण गरिसकेको व्यक्तिले त्यहाँ लेखेको छ।
अब चान्सेस नजिकमा को हुनुहुन्छ तपाईँहरूको नजरमा, को को हुनुहुन्छ त?
अहिले मिडिया अहिले नजिकमा हामी बालेन शाह, हर्क साम्पाङ राम्रो काम गर्नेहरूलाई हामी अगाडि जानेछौँ। Thank you so much. पछि तपाईँहरूलाई
के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरू सबै जेनजी टिम नै हुनुहुन्छ होइन?
हामी सबै जेनजी टिम हो। एकछिन पछाडि हामी अहिले वार्तामा बोलाउनु भएको छ, त्यस पछाडि चाहिँ हामीले एकछिन पछाडि।
जस्तो तपाईँहरूको नजरमा चाहिँ को क्यापेबल होला अहिलेको लागि भन्नुहोस् त।
निर्विकल्प हर्क साम्पाङ, किनभने यो आन्दोलनले खोजेको बालेन शाह हर्क साम्पाङ थियो, तर अहिले चाहिँ नि बालेन शाहले हात फराइसकिसकेपछि अब राष्ट्रको जिम्मेवारी हर्कले लिनुपर्छ भनेर सबै जेनजीहरू लागेको छौँ। अहिले धेरै नबोलाउँ।
होइन, यसमा थोरै तपाईँलाई एउटा प्रश्न, जस्तै आन्दोलनले खोजेको बालेन र हर्क साम्पाङ भन्नुभयो, तर आन्दोलनको मुद्दा त फेरि
ल अहिले के भइरहेछ यहाँको अलिकति परिस्थितिको बारेमा बताइदिनुहोस् त।
सबै बन्द भइरहेछ, गाडी साडी
अर्कै थियो नि त।
थियो। अब देश
कुदेको छैन।
तपाईँहरू कहाँ आइनु भयो?
अभिभावकविहीन भइसकेपछि त चाहियो नि त, कसलाई नेतृत्व दिने त्यही चाहिँ नि
यहाँ अब यो आन्दोलनको चाहिँ के हो त, अनि यहाँ अब सबै देशवासीहरूले जनप्रिय राष्ट्रिय नेता अहिले हर्क साम्पाङ ट्रेन्डिङ नम्बर 1 मा छ नि।
पछिल्लो समय सामाजिक विभिन्न क्षेत्रमा मान्छेले बहस गरिरहेको छ, जस्तै हर्क साम्पाङको तर
सोसल वेबसाइटमा हेर्नुहुन्छ भने 1 नम्बरमा छ, आम जनताले चाहेको छ।
आफ्नो नगरपालिकाकै विषयमा पनि धेरै उहाँको
तर अब एउटा हजुरआमा फालेर अर्को हजुरआमा ल्याउने कुरा आउँछ यहाँ होइन।
त्यो सामान्य कुरो, त्यो अल्पमत र बहुमतको खेल हुन्छ। यहाँ सुन्नु न, उहाँ एउटा स्वतन्त्र मेयर हो, अल्पमत र बहुमतको खेल हुन्छ।
पूर्व अस्ति प्रधान न्यायाधीश सुशीला कार्की, यो हामीले सहने हुँदैन।
केही ठुला पार्टीहरूले हर्क साम्पाङलाई चाहिँ नि असहयोग गर्नाले गर्दाखेरि यो समस्या आएको हो। तर हर्क साम्पाङले गरेको कुनै पनि काममा तपाईँले भोट लाउने ठाउँ छ?
तर जेनजीहरूको टिमले नै उहाँलाई सेलेक्ट गर्नुभयो होइन र सुशीला कार्कीलाई?
मलाई प्रश्न गर्नुहोस्, हर्क साम्पाङले यो गलत गर्यो भनेर।
होइन, यो कहाँ उहाँको विरुद्धमा दुई चारजना छाने होला आफ्नो ठाउँमा छ,
उहाँले करोडौँ अरबौँको कामहरू चाहिँ जनताको
हजुर।
तर बहुमतको हिसाबले आम नागरिकले तपाईँको चाहिँ ट्रेन्डिङमा छ भने तपाईँले हर्क साम्पाङ होइन, ट्रेन्डिङमा छ क्या, 1 नम्बरमा छ अहिले।
कामहरू काम गर्नुपर्छ, काम गर्नुपर्छ।
अब पहिला बालेन शाह उहाँले खास युथ जेनजीको समूहले अथवा जेनजी टिमले, जेनजी युवाहरूले पहिलो हर्क साम्पाङ, दोस्रो बालेन शाह, बालेन शाह दोस्रो भनेको छ।
होइन, त्यो एउटा उहाँलाई चाहिँ असफल पार्ने एउटा तत्त्वले गरेको हरकत थियो। कुन कुराको भन्नुभयो? अहिले त्यतापट्टि भन्दा पनि
पहिलो बालेन शाह, दोस्रो हर्क साम्पाङ।
बालेन शाहले त हात उठाइहाल्नु भएको छ होइन?
त्यस पछाडि अब अहिले तपाईँको दोस्रो जो अब हात उठाइसके पछाडिको विकल्पमा हर्क साम्पाङ नै हो।
निर्विकल्प हर्क साम्पाङ हो। अहिले हामी त्यतातिरै लाग्छौँ।
र हर्क साम्पाङ हेर्नुहोस्, तर तपाईँ पूर्वमा हेर्नुहोस्, आम जेनजी आन्दोलनकर्मी साथीहरूसँग हुनुहुन्थ्यो होइन।
पुरै यो सबैको समर्थन चाहिँ हो।
अनि अहिले तपाईँको हेर्नुहुन्छ भने तपाईँको चाहिँ सबै यहाँ चाहिँ काठमाडौँमा चाहिँ उहाँ सबैसँग भेटा गराउनु भएको छ।
जस्तो सुन्नुहोस् न, जस्तो कतिले के भनेका छन् भने नि हर्क साम्पाङलाई चाहिँ अहिले यो अन्तरिम सरकारको प्रधानमन्त्री किन चाहियो, उहाँ त आउनुहुन्छ, निर्वाचित भएर आउनुहुन्छ, धेरै वर्षको लागि हामीलाई उहाँ जस्तो व्यक्ति चाहियो, अहिले नआउँदा पनि हुन्छ भन्ने धेरैको त्यो कुराहरू पनि सुन्यो।
हिजो पनि तपाईँको चाहिँ देशको जिम्मेवारी लिने सुन्नु, जनताले मन पराएको देशको जिम्मेवारी कोही नभएर उहाँ लिनु आँट्नु भएको यति हो। अहिलेको कन्डिसन भन्दाखेरि भोलि के हुन्छ भन्ने होइन, अहिले के गर्ने भन्ने कुरा होइन, अहिले देश कसरी बचाउने भन्ने कुरा चाहिँ प्रमुख कुरा।
महेन्द्रजीले सम्पर्क गर्नु।
अनि हिजोसम्म त धेरै सम्भावना चाहिँ हर्क साम्पाङज्यूको आउने भन्ने कुरा थियो, तर अचानक परिवर्तन भयो भन्ने।
यहाँदेखि अलिकति यहाँ मुनिपट्टि जङ्गे यो ठाउँमा जानको लागि यहाँ जान दिइरहेको अवस्था छैन, सबैजनाले रोकिरहेको अवस्था छ। यति बेला यहाँ एम्बुलेन्सहरूसम्मलाई छेकेको अवस्था छ। यति बेला मेयर हर्क साम्पाङको साथमा मेयर हर्क साम्पाङलाई समर्थन गर्नको लागि आएको यो भिडलाई आर्मीहरूले रोकिरहेको अवस्था छ। यति बेला यहाँ देख्न सक्नुहुनेछ। प्रेसलाई सम्म अगाडि जान नदिइसके पछाडि यहाँको माहौल यस्तो बन्दैछ, सबैजना फर्किँदै हुनुहुन्छ। अब यति बेला प्रहरी आर्मीहरूले यसरी नेपाल आर्मीहरूले फर्काइरहँदाखेरि हाम्रो सेफ्टीको लागि पनि हो यो हुन त अब, तर पनि यहाँ हर्क साम्पाङलाई बाइपास गर्न खोजेको भन्ने न्युज आइसके पछाडिको यो माहौल, यो भिडभाड यहाँहरूले देखिराख्नु भएको छ। मेयर हर्क साम्पाङ समर्थकहरूको आँखामा यति बेला रिसको क्रोधको आगो पनि बलिरहेको जस्तो पनि देखिन्छ। यहाँको अवस्था यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हर्क साम्पाङ समर्थकहरूलाई यसरी आर्मीहरूले फिर्ता गर्दै हुनुहुन्छ।
अब जङ्गी अड्डातिर छिर्न नदिइसके पछाडि यहाँको बेला मेयर हर्क साम्पाङलाई बाइपास गर्न खोजिसके पछाडि यहाँ एउटा ठुलो भिड जम्मा भएको छ, जम्मा हुँदैछ र लगालग यहाँबाट यसरी आर्मीहरूले फर्काइरहेको अवस्था छ। यहाँदेखि अलिकति यहाँ मुनिपट्टि जङ्गे यो ठाउँमा जानको लागि यहाँ जान दिइरहेको अवस्था छैन, सबैजनाले रोकिरहेको अवस्था छ। यति बेला यहाँ एम्बुलेन्सहरूसम्मलाई छेकेको अवस्था छ। यति बेला मेयर हर्क साम्पाङको साथमा मेयर हर्क साम्पाङलाई समर्थन गर्नको लागि आएको यो भिडलाई आर्मीहरूले रोकिरहेको अवस्था छ। यति बेला यहाँ देख्न सक्नुहुनेछ। प्रेसलाई सम्म अगाडि जान नदिइसके पछाडि यहाँको माहौल यस्तो बन्दैछ, सबैजना फर्किँदै हुनुहुन्छ। अब यति बेला प्रहरी आर्मीहरूले यसरी नेपाल आर्मीहरूले फर्काइरहँदाखेरि हाम्रो सेफ्टीको लागि पनि हो यो हुन त अब, तर पनि यहाँ हर्क साम्पाङलाई बाइपास गर्न खोजेको भन्ने न्युज आइसके पछाडिको यो माहौल, यो भिडभाड यहाँहरूले देखिराख्नु भएको छ। मेयर हर्क साम्पाङ समर्थकहरूको आँखामा यति बेला रिसको क्रोधको आगो पनि बलिरहेको जस्तो पनि देखिन्छ। यहाँको अवस्था यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हर्क साम्पाङ समर्थकहरूलाई यसरी आर्मीहरूले फिर्ता गर्दै हुनुहुन्छ। अब जङ्गी अड्डातिर छिर्न नदिइसके पछाडि यहाँको माहौल यस्तो बनेको छ। तल दुईजना हाम्रो बलाङ्केहरू सर, तल दुईजना। हजुर, यति बेला शहीद गेटदेखि अगाडि धरहरा साइडदेखि यहाँ रङ्ग त्रिपुरेश्वर हुँदै त्रिपुरेश्वरतिर पनि र माथितिर पनि जान दिइरहेको अवस्था छैन। यहाँ एकदमै ठुलो कर्फ्यू लागेको छ। यहाँ प्रेसहरूलाई पनि जान नदिएको अवस्था छ।
प्रधानमन्त्रीमा जाने अथवा अध्यक्षमा जाने होइन, पहिला संसद विघटन हुनु पर्यो, राष्ट्रपतिले संसद बोलाएर संसद विघटन गर्नु पर्यो। संसद विघटन भइसकेपछि बल्ल राष्ट्रपतिले
ए भनेपछि तपाईँ पनि चाहनुहुन्छ संसद विघटन होस्?
संसद विघटन नभए हुँदैन, तपाईँको काम अगाडि बढ्दैन। तपाईँ प्रधानमन्त्री कसरी बन्नुहुन्छ अहिले?
तपाईँ कानुनको मान्छे, कानुनको एक प्रवक्ता होइन, तपाईँ नै कानुन नमान्ने अथवा अहिले नेपालको कानुन खतम छ भन्नुहुन्छ?
होइन, कानुनलाई हामीले टेकेर जाने हो भने पहिला त हामीले संसद विघटन गर्नै पर्छ है। त्यसपछि राष्ट्रपतिबाट जुन अहिलेको छ अन्तरिम एउटा चाहिँ के भने सरकार बनाएर त्यसलाई चाहिँ यो यो काम गर्ने भनेर राष्ट्रपतिले लेखेर दिनु पर्यो, चुनाव गराउने।
अहिले त युवा सङ्घका धेरै युवाहरू त आइसक्नु भएको छ, अब हामी संविधान बचाउँछु भनेर, फेरि तपाईँ भन्नुहुन्छ संसद विघटन हुनपर्छ भनेर, कसरी कुरा मिल्यो त?
होइन, संसद विघटन नभयो भने तपाईँको संसद विघटन नभयो भने कसरी अहिले तपाईँले प्रधानमन्त्री काम चलाउ प्रधानमन्त्री कुन आधारमा बनाउनुहुन्छ?
त्यसो भए पार्टीले बनाएको संविधान तपाईँलाई चाहिएन।
अनि पार्टीले अब यो संविधान अन्तर्गत टेकेर जाने हो भने त हामीले त्यो बनाउनै पर्छ, होइन? संविधानभन्दा बाहिरबाट हामी चाहिँ सबै काम कुरो गर्ने हो भने त यो संविधानहरू कुनै पनि हामीले बाइपास
कुनै पनि संविधान राम्रा छैनन् भनेपछि सबै खारेज नै गर्नुपर्छ।
होइन, त्यो बाइपास गर्ने नगर्ने जनताको कुरा हो होइन। त्यसकारण बाइपास गर्ने अथवा त्यसलाई चाहिँ गर्ने कुराहरू कानुन बमोजिम नै जानु पर्दाखेरि हामीले अहिले संसद विघटन गरेर राष्ट्रपतिबाट चाहिँ फेरि अर्को म्यान्डेट लिएर हामीले जानुपर्ने हुन्छ। यदि राष्ट्रपतिले राजीनामा दिइसकेको थियो भने चाहिँ अहिले हामीले के गर्नु पर्थ्यो? संसद विघटन मात्रै गर्नु पर्थ्यो होइन। त्यसकारण राष्ट्रपति पनि जीवितै हुनुहुन्छ, उहाँको पद पनि जीवितै छ, त्यसकारण संसद पनि जीवितै छ।
अहिले त सुनिन्छ राष्ट्रपतिज्यूलाई पनि नजरबन्द गरेर राखिएको छ अरे भन्ने समाचार हामीले सुनिरहेका छौँ। यो चाहिँ कतिको सत्य होला? यदि सत्य हो भने राष्ट्रपतिलाई यस्तो अवस्थामा नजरबन्द गरिनु कतिको गलत हो?
होइन, त्यो त नजरबन्द छ छैन भन्ने कुरो उहाँले बोल्नु पऱ्यो, हामीले बोल्ने कुरो होइन। जो नजरबन्द आदेश मानेन, सेनाले मान्यो मानेन भन्ने अथवा सेनाले के गर्यो भन्ने कुरा उहाँले बोल्ने हो, हाम्रो कुरा होइन। तर के भन्दाखेरि एउटा संविधान अथवा कानुन अन्तर्गत चलेको सेनाले अथवा उसले चाहिँ के भन्दा कानुन अनुसारै चलिरहेछ, चल्छ चल्नेछ होइन। त्यसकारण कानुन विपरीत जाँदैन, वैधानिक तरिकाले जो पनि आउन सक्छ सत्तामा होइन। वैधानिक तरिकाले वैधानिक बाटो अपनाएर आउन सक्छ। वैधानिक बाटोभन्दा अहिले चाहिँ के भन्दाखेरि कुनै त्यस्तो सम्भावना देखिँदैन।
हस्, धन्यवाद।
धन्यवाद।
यो शहीद गेटभन्दा अगाडि यसरी आज कर्फ्यू छ, जान दिइरहेको अवस्था छैन, हिँडेर पनि जान दिएको अवस्था छैन। यति बेला पत्रकार मित्रहरूलाई पनि यहाँ जान नदिएको अवस्था छ, कसैलाई पनि जान नदिएको अवस्था छ। दिदी नजानु, यति बेला रिक्स हुन्छ, तपाईँहरू त यतादेखि घुमेर जानुभयो पनि हुन्छ।
यो त माइती घरबाट पनि पाइएन कि,
जानुपर्ने छ हजुरहरू कता?
म कलङ्की हिँडेको कि।
माथिबाट पो होला त्यसो भए त जानुपर्ने। अब हेर्नु त गाह्रो सबैजनालाई, देशको स्थिति यस्तो छ,
ए दिदीहरू, हजुरहरू यो स्थिति उ गरेर हजुरहरू
नगइदिनु भने तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ उता।
उहाँहरूलाई सहायता गरिदिनुहोस्। हजुरहरू होइन यताबाट
अहिले हजुरहरूलाई नै अप्ठ्यारो पर्छ क्या फेरि।
ए सर
अब यताबाट घुमेर कता जानुपर्ने तपाईँहरू?
न यसो गर्नुहोस्, यो रुट खाली छ, यो रुटबाट सिधा घुमेर जानु।
ऊ यहाँ माथिबाट उयो रुखको यताबाट।
यो रुट होइन, पल्लो रुटबाट जानुहोस्।
रत्न पार्कको पल्लोबाट जान मिल्छ।
तपाईँ पल्लो रुटबाट च्यापेर यहाँबाट भित्रपट्टि जानुहोस्। सेनाहरूलाई सहजीकरण गरिदिनुहोस्। हजुरहरू बुझ्ने मान्छे हुनुहुन्छ, फर्किदिनुहोस् है। हामी पनि प्रेसको मान्छे, हामी पनि चुप लाएर बसिएको छ, प्लिज बिन्ती गरिदिनु, मिल्दैन अर्को बाटो अप्नाउनु मिल्दैन, यता मिल्दैन कि हजुर बुझिदिनु गर्नुहोस् न, सेनाहरूलाई किन जबरजस्ती गर्नुहुन्छ?
यी विचलित छन् भन्ने कुरा तपाईँहरू नसोच्नुहोला।
होइन, मुख्य नेतृत्व खोजेको हामीले, मुख्य नेतृत्व क्षेत्रगत रूपमा पनि आउनु पर्यो मुख्य
त्यसको नेतृत्व यस्तो मुख्य नेतृत्व भन्दा नि हामी 28 अन्डरका सबै साथीभाइहरू हामी सबै आफ्नो प्रदेशबाट हामी सबै आफ्नो प्रतिनिधित्व गरेका छौँ। तपाईँहरूले यहाँ लिस्टै देख्न सक्नुहुनेछ। हामी 10-11 बजीसम्म हिजो यहाँ हामी थियौँ,
हामी आफ्नो प्रदेशबाट आएको छौँ र हामी सबै प्रदेश 7वटा प्रदेशबाट छौँ।
अनि यो 1 लाख त्यो आन्दोलनमा त लगभग 2 लाखभन्दा बढी हुनुहुन्थ्यो पहिलो दिन, त्यो सबैमा तपाईँहरूले नेतृत्व गरेको हो।
तर यहाँ के भइदियो भने हो होइन, सबै साथीभाइहरूको
2 लाखै यहाँ पुग्यो भने त यहाँ फेरि आन्दोलन हुन्छ।
हामीले चाहिँ फेरि
हामी सँगैको साथीहरू अहिले बेडमा छन् होइन, 30 जना भन्दा बढी साथीहरू मरिसकेका छन्। मेरै साथी पनि साइडमा उभिराखेर उसलाई गोली लागेर मैले सिभिल हस्पिटलमा लगेर उसलाई छोडेर आएँ।
त्यो आन्दोलनको अग्रभागमा एकदम देखिएका धेरै मान्छेहरू यहाँ आज आउनु भएको छैन नि त।
भनेपछि होइन, कतिपय साथीभाइहरू अहिले कर्फ्यू लागेको छ, ट्रान्सपोर्टेसनलाई अलिकति गाह्रो छ, हामी हिँडेर आएका छौँ, बडो सङ्घर्ष छ। त्यसैले सबै साथीभाइहरूको यहाँ पार्टिसिपेट नहुन सक्छ, सबै पार्टिसिपेट नहुन सक्छ। त्यसैले सबैको पार्टिसिपेट हुन्छ भन्ने कुरामा हामी अपेक्षा गर्छौँ।
तपाईँहरूलाई पनि छिर्न दिएन अगाडि। कतासम्म आउँथ्यो यहाँहरूको यात्रा चाहिँ? अहिले शहीद गेटमा छौँ। ए छिर्न दिएन है, माथिबाट घुम्नु पर्यो, दुःख भयो है। छिर्न दिएन,
जान दिएन हामीलाई।
जान दिएन है।
आन्दोलनलाई कुनै पनि व्यक्तिको राष्ट्रले कसैले पनि अपलब्ध ल्याउँछ भने हामी त्यसको घोर विरोध गर्न चाहन्छौँ। हिजो के भनिएको थियो भने तपाईँहरू आउनुहोला र तपाईँहरू आउनुहोस् र टिम बनाएर आउनुहोला, तपाईँहरू जेनजीको भनिएको थियो।
हामीले फेरि उहाँहरूले जति हामीले जनताले